अझै म त के भन्छु भने जतिले एप्लाई गर्छन् सबैलाई सेयर पर्नुपर्छ। अझै म्युचुअल फन्डलाई त अब सेयरै दिनुहुन्न भन्छु म त, सबै पब्लिकलाई दिने, पब्लिकमा उत्सुक जाग्यो भने यो त कस्तो हो भने कुखुराको भुत्ला मात्रै बढ्यो, मासु लागेको छैन, भोलि भुत्ला खुइलाएपछि त मासु छैन यसमा।
उहुँ। हो। अह। उहुँ।
आइपिओ भनेको के हो भनेर नबुझिदिने, सेयर मार्केट भनेको चाहिँ जुवा हो भनिदिने।
उहुँ।
मैले चाहिँ मेगा ब्याङ्कको 1300को आइपिओ भरेर मैले पनि सुरुवात गरेको होइन।
बाट चाहिँ। उहुँ।
कोरोना भाइरसले सेयर मार्केटमा प्रभाव पर्दैन, अझै बढ्ने नै देखिन्छ। हजुर,
अहिलेको अवस्था चाहिँ कस्तो छ सेयर बजारको अवस्था चाहिँ?
अहिले अब
नमस्कार, इभिनिङ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता उमा अधिकारी। सदा झैँ आज पनि हामी एउटा यस्तो व्यक्ति लिएर हजुरहरूको माझ उपस्थित भइसकेका छौँ जो लामो समयदेखि सेयर बजार क्षेत्रमा चाहिँ क्रियाशील भएर अगाडि बढिरहनु भएको छ, लगानीकर्ता हुनुहुन्छ। आजको हाम्रो पाहुना हुनुहुन्छ वित्तीय बहुद्देश्य सहकारी संस्थाका एमडी समीरजङ खड्का। उहाँलाई हाम्रो इभिनिङ खबरमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो इभिनिङ खबरमा।
हजुर नमस्कार।
पछिल्लो समय जनताको चासोको विषय पनि बढेको छ सेयर बजार, होइन? सेयर बजारमा मान्छेले धेरै लगानी पनि गरिरहेका छन्।
हजुर,
अहिलेको अवस्थालाई हेर्दा चाहिँ यो लगानी गर्नु कतिको उपयुक्त देखिन्छ?
अहिले अब सम्पूर्ण लगानीकर्ता नेपाली सेयर बजारमा सम्पूर्ण नागरिकको उत्सुकता देख्दा चाहिँ एकदम राम्रो अवस्था छ अहिले। अब पब्लिकहरूले पनि सम्पूर्णहरू चाहिँ अहिले कम्पनीहरूमा जोडिरहनु भएको छ। त्यही कारणले गर्दा पनि मान्छे कोरोनाले गर्दा लिक्विडिटी अलिक बढी, लिक्विडिटी सबैसँग भयो र के लगानी गर्ने ठाउँ थिएन र सेयर बजारमा होमिनु भयो। यस एकदम पोजिटिभ कुरा छ। नेपाली सेयर मार्केट अहिले अब प्रत्येक कम्पनीको कुनै पनि कम्पनीको आइपिओ खुल्दा पनि झन्डै 25 टाइम 30 टाइम्स बढी पर्न थालेको छ। यसले गर्दा चाहिँ कुनै पनि कम्पनीहरूलाई चाहिँ अब चल्न अथवा कुनै नयाँ कम्पनी खोल्न पनि सेयर मार्केटमा नेपाली लगानीकर्ताहरूको आकर्षणै देखिन्छ अहिले।
र कतिपय जनताहरूलाई चाहिँ सेयर बजारको मतलब मार्केटको बारेमा बुझिरहेको हुँदैनन्, होइन? लगानी गर्न मन लाग्छ तर कसरी लगानी गर्ने भन्ने कुरा नि थाहा हुँदैन नि, के हो त्यसको बारेमा अलिकति बताइदिनु।
हजुर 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 अब यस्तो छ, प्रत्येक कम्पनीले पब्लिक कम्पनी हुनको लागि 30% सेयर चाहिँ पब्लिकलाई दिनुपर्छ। त्यसैको आधारमा 30% सेयर पब्लिकलाई दिनुपर्ने भएकोले प्रत्येक कम्पनीले आइपिओ इस्यु गर्छ। अब आइपिओ इस्यु गर्दाखेरि चाहिँ मेन कुरा अहिले हामीले चाहिँ एप्लाई गर्ने कुरा गर्दै हुनुहुन्छ। एप्लाई गर्दाखेरि चाहिँ पहिले हाम्रो ब्याङ्क एकाउन्ट चाहियो, त्यसपछि सेयर जम्मा हुने डिपोजिट र डिम्याट एकाउन्ट चाहियो र मेरो सेयर चाहियो। त्यस भएपछि मात्रै एप्लाई गर्न सकिन्छ र मेरो कम्पनीले आह्वान गर्छ, कम्पनीले सेयर आह्वान गरेपछि हामीले एप्लाई गर्न सकिन्छ।
जस्तै सेयर कारोबार गर्नलाई सेयर लगानी गर्दा चाहिँ के हेरेर चाहिँ लगानी गर्नुपर्छ?
अब सेयर कारोबार गर्दाखेरि त सबभन्दा पहिलो कुरो कम्पनीको अवस्था हेर्नुपर्छ र कम्पनीको अवस्थामा नाफा कति छ, विगतमा उसले डिभिडेन्ड कतिको खुवाउन सक्छ र त्यसका कम्पनीका सञ्चालकहरू कस्ता छन् र देशको अवस्था अहिले कस्तो छ, ती कुरालाई ध्यान राखेर सेयरमा लगानी गर्दा राम्रो हुन्छ।
त्यही त, कति लगानी गरिरहँदा पनि कतिपयको फसेको पनि हुन्छ, डुबेको पनि हुन्छ, त्यो चाहिँ के कारणले हुने हो?
अब यस्तो हुन्छ, अब मान्छे चाहिँ बेसिकली हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भने फन्डामेन्टल भन्दा पनि हल्लाको आधारमा सेयर बजारमा पस्ने, हल्लाको आधारमा सेयर किन्ने, त्यसो गर्यो भने चाहिँ अलिकति बढी प्रोभाबिलिटी घट्ने हुन्छ। अब अहिले चाहिँ अब हामीले चाहिँ मेन कुरा कम्पनीको कुनै पनि कम्पनी सिलेक्ट गरेर किन्नु पर्दाखेरि चाहिँ कम्पनीको इपिएस नाफा अर्निङ पर सेयर कति छ र नाफा कति छ र विगतमा 5 वर्षदेखि डिभिडेन्ड कस्तो प्रोभाइड गरिरहेको छ, यी कुराहरू हेरेर लङ टर्म सेयरमा लगानी गर्दा चाहिँ राम्रो हुन्छ।
जस्तो नेपालमा सेयर बजार चाहिँ कुन अवस्थामा बढ्ने र कुन अवस्थामा घट्ने कसरी बुझिन्छ?
अब यसलाई त सेयर बजारलाई प्रभाव पार्ने त धेरै त उहरू छन् होइन। बेसिकली अब नेपाल गभर्मेन्टको पोलिसी मेन कुरा, लिक्विडिटीको कुरा र इन्ट्रेस्ट रेटको कुराले चाहिँ प्रत्यक्ष प्रभाव पार्छ। ती कुरालाई मध्यनजर गर्दै लगानी गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ।
जस्तै अहिलेको अवस्थामा हेर्ने हो भने दिन प्रतिदिन बढी पनि रहेको छ सेयर बजार, होइन?
हजुर,
यसले गर्दा चाहिँ दर्शकलाई के हुन्छ भने म अझ धेरै लगानी गरौँ है भन्ने पनि उत्सुकता भइरहेको हुन्छ।
अहिले अब मेन कुरो लगानीकर्ताहरू आकर्षण बन्नुको कारण चाहिँ मेन एउटा अहिले ब्याङ्कमा लिक्विडिटी समस्या छैन, पर्याप्त लिक्विडिटी छ त्यो भएर। अनि अर्को कुरो चाहिँ अहिले कोरोना भएर मान्छेले लगानी गर्ने ठाउँ छैन, अनि सेयर बजारमै अलिक बढी लगानी पनि देखिएको छ र कम्पनीको पर्फर्मेन्सहरू पनि प्रायः कम्पनीको राम्रो राम्रो हुँदै गएको भएर र अहिले गभर्मेन्टमा जुन विष्णु पौडेलले जुन नीति लिनुभएको छ त्यो पनि राम्रो छ। इन्ट्रेस्ट रेट पनि अहिले कम भएकोले प्रत्येक ब्याङ्कले चाहिँ अब सेयर लोन पनि प्रोभाइड गरिरहेको भएर सेयर मार्केट अलिकति उकालो लागेको देखिन्छ।
जुन यो आइपिओ पनि 20 किताको नियम भन्ने परिमार्जन गर्ने पनि कुरो उठिरहेको छ नि, विवाद चाहिँ के हो?
ए हजुर, यो 10 किताको नियम भन्नुभयो खोज्नुभयो होला। 10 किताको
ए 10 किताको।
नियम चाहिँ परिवर्तन गर्नुहुन्न। एउटा गरिब दुखीले अथवा पैसा नहुने मान्छेको पनि सेयरमा इन्भल्भ हुँदाखेरि राम्रो कुरा हो। अझै म त के भन्छु भने जतिले एप्लाई गर्छन् सबैलाई सेयर पर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले पार भ्यालु 100लाई नबनाएर 10 रुपियाँ पार भ्यालु बनाउने र एप्लाई गर्ने सबैलाई चाहिँ सेयर दिन थाल्यो भने हामीले करिब करिब 1 करोड जनतालाई चाहिँ नेपाली सेयर बजारमा ल्याउन सकिन्छ। त्यो चाहिँ अहिले अब ठुलाले गरेको गल्तीलाई चाहिँ औँल्याउँदै नऔल्याउने, इन्साइडर ट्रेडिङ गर्छन्, अब ब्रोकरले फोन उठाउँदैन, यी कुराको चाहिँ समाधान गर्दैन। गरिब दुखीले चाहिँ 10 किता पऱ्यो अथवा कोही कोही एक दुईवटा समस्या नभएको होइन, 10 किता हुँदा अर्काको नाममा सेयर कसै कसैले भरे होला। यदि त्यस्तो हो भने गभर्मेन्टले खोजेर छानबिन गर्नु पर्यो। तर यसरी चाहिँ 10 किताको नियम हटाउने होइन, अब 10 कितालाई बरु प्रोत्साहन गरेर भर्ने जति सबैलाई सेयर दिनुपर्छ। त्यसको लागि चाहिँ हामीले पार भ्यालु 100लाई घटाएर 10 रुपियाँ बनाउने अनि सबैलाई सेयर दिन सकिन्छ। र अझै म त के भन्छु भने महिलालाई पनि अलिकति कम कम आकर्षण भएकोले महिलालाई पनि बरु कोटा सिस्टम गर्ने, 50% महिलालाई आइपिओ पर्नुपर्छ, 50% पुरुषलाई।
हो हो।
अझै यो पनि हुँदैन भने प्रदेशको आधारमा आइपिओ अब चाहिँ कोटा सिस्टम गरिदिनुपर्छ। जस्तो प्रदेश 1लाई यति, प्रदेश 2लाई यति, प्रदेश 3लाई यति गरिदियो भने चाहिँ सबै मान्छेको इन्भल्भ हुन्छ। बाजुरामा बस्ने मान्छेले पनि मसँग सेयर छ। अब जस्तो अस्ति कर्णालीको एउटा न्युज देखेर एकदम खुसी लाग्यो, कमसेकम चामल किन्ने पैसा जो गरे, यही आज यो 10 कित्ते नियम भएको भएरै जो गरेका हुन्, यसले एकदम राम्रो छ।
गरेर।
यसलाई चाहिँ अझै बरु सबै भर्ने जति सबैलाई 10 किता पर्नुपर्छ, बरु पार भ्यालु घटाइदिँदा राम्रो हुन्छ।
जस अझ उनीहरूलाई उत्सुकता रहन्छ, मतलब अझ मैले भन्नुपर्छ भन्ने हुन्छ नि त।
हजुर हो,
यो महिलाकै कुरा गरिरहँदा पनि यो क्षेत्रमा चाहिँ सेयर बजार लगानी क्षेत्रमा चाहिँ पुरुषको भन्दा अलिकति चासो महिलामा कम देखिन्छ नि, किन होला?
होइन महिलाको उत्सुकता पनि राम्रो छ। यसलाई चाहिँ गभर्मेन्टले पनि अब यस्तो छ, सेयर शिक्षा चाहिँ गाउँ गाउँमा पुर्याइदिनु पर्यो। अब गभर्मेन्टको तर्फबाट पनि अथवा गभर्मेन्टले चाहिँ प्रत्येक ठाउँमा सेयरको बारेमा अब नभए पनि ब्रोकर हाउसै छैन, अब ब्रोकर हाउस प्रत्येक स्थानीय निकायमा ब्रोकर हाउस भयो भने उहाँहरू पनि उत्सुक हुनुहुन्छ, त्यही अनुसार सेयर खरिद बिक्री गर्न सक्नुपर्छ। यसमा अलिकति गभर्मेन्टले चासो दिनु पर्यो र गरिब दुखीहरू प्रत्येक मान्छेलाई सेयरमा इन्भल्भ गराउन चाहिँ गभर्मेन्ट चासो हुनुपर्छ। अझै कस्तो छ गभर्मेन्ट भने 10 किताले गर्दाखेरि गरिब दुखीले अलिअलि सेयर पाए, एक दुईजनाले फल्ट गरे होला, बरु त्यो फल्टलाई कसरी कम गर्नेतिर जाँदैन कि यो नियमै हटाउनुपर्छ। अझै धनाढ्यहरूलाई, अझै म्युचुअल फन्डलाई त अब सेयरै दिनुहुन्न भन्छु म त, सबै पब्लिकलाई दिने, पब्लिकमा उत्सुक जाग्यो भने अनि नेपाली जनताहरू चाहिँ करिब करिब धेरै त होइन, अहिले 32 लाख पुग्यो अरे डिम्याट।
हो हो।
यो यस्तो गऱ्यो भने चाहिँ मलाई लाग्छ नियर 50 लाख 6 महिनामै पुग्छ डिम्याट एकाउन्ट।
अनि यस्तो भयो भने त राम्रो पनि हुन्छ।
हजुर हजुर,
अहिलेको अवस्था चाहिँ कस्तो छ सेयर बजारको अवस्था चाहिँ?
अहिले अब निरन्तर बढिरहेछ, आज झन्डै 2700को नियरमा आज नेप्से छ र यो एकदम राम्रो कुरा हो। तर कस्तो भइरहेछ भने ठुला कम्पनी र मेन ब्याङ्किङ 70% ब्याङ्कले ओगटेको सेयर मार्केट चाहिँ ब्याङ्क चाहिँ तल पर्नु, अरू अरू साना कम्पनीहरू मात्रै बढेको भएर लगानीकर्ताहरूलाई पनि सजग भएर लगानी गर्न आह्वान गर्छु। यो त कस्तो हो भने कुखुराको भुत्ला मात्रै बढ्यो, मासु लागेको छैन, भोलि भुत्ला खुइलाएपछि त मासु छैन यसमा। त्यही भएर यो यसमा चाहिँ अहिले एकदम सजग भएर लगानी गर्नुपर्छ। साना कम्पनीहरू जुन कर्नरिङ गरिरहेका छन् त्यो भएर अलिक सजग भएर लगानी गर्न आह्वान गर्छौँ। अहिले ब्याङ्क नबढिकन मार्केट स्थिर हुँदैन, त्यही भएर ब्याङ्क बढ्नै आवश्यक छ।
जुन सेयर बजारमा कारोबार गरिरहँदा हामीलाई कति अब 10 किता पर्छ, कसैलाई त्योभन्दा बढी पनि पर्छ होइन, र आफूले बेच्न चाहियो भने चाहिँ त्यसलाई कसरी बेच्ने, यसको नियम अनि
हजुर, अब मेन कुरा आइपिओ परिसकेपछि त अब ब्याङ्कमा मेरो सेयर खोलेर जुन तपाईँहरूलाई आइपिओ पर्छ, आइपिओ परेपछि त हामीले एउटा ब्रोकर हाउससँग लिङ्क गर्नुपर्छ। ब्रोकर हाउसमा गएर खाता खोलिसकेपछि मात्रै बेच्न मिल्छ। अझै तपाईँले घरमै बसेर अनलाइन ट्रेडिङ गरेर पनि बेच्न मिल्छ, तर त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, प्रोसेस गरेर अनि ब्रोकर हाउससँग लिङ्क नगरी बेच्न मिल्दैन।
प्रोसेसहरू। सेकेन्डरीमा सेयर किन्दा चाहिँ कसरी बेच्ने, कसरी किन्ने, के छ प्रक्रिया यसको चाहिँ?
अब यो अब जस्तो किन्ने बेच्ने चाहिँ पहिले चाहिँ हामीले एउटा कम्पनी टार्गेट गर्नु पर्यो। जस्तो अब पोर्टफोलियो म्यानेज गर्दा चाहिँ सकेभर यसको बारेमा सम्पूर्ण जानकारी लिएर मात्र लगानी गर्नुपर्छ। अब हामी चाहिँ पहिले नै किन्छौँ अनि त्यसपछि पस्ताउँछौँ। अब जस्तो सेयर किन्दाखेरि चाहिँ कम्पनीको फन्डामेन्टल टेक्निकल दुइटै हेर्नु पर्यो। फन्डामेन्टलमा चाहिँ हामीले कम्पनीको नाफा कस्तो छ, विगतदेखि पर्फर्मेन्स कस्तो छ र सेयर लगानीकर्ताहरूलाई कतिको बोनस खुवाइरहेछ, यी कुरा स्टडी गर्ने। अनि त्यसपछि अब गभर्मेन्ट पोलिसीकोहरूको कुरा पनि हुन्छ। र किन्दा बेच्दाखेरि चाहिँ जस्तो मैले किन्दाखेरि चाहिँ जस्तो मैले 1 लाखको किन्दैछु भने म पहिले 10,000को किन्छु, फेरि बिस्तारै बिस्तारै थप्दै थप्दै एकैचोटि सबै किन्दिनँ र बेच्दाखेरि पनि बढेर निश्चित पर्सेन्ट पुगेपछि म पनि थोर थोरै गर्दै बेच्दै जान्छु। एकैचोटि पनि नकिन्ने, एकैचोटि पनि नबेच्ने, थोरै थोरै किन्दै किन्दै हामीले चाहिँ WACC जसरी हुन्छ घटाउन खोज्ने। किन्दाखेरि भने बेच्दाखेरि कसरी बढी प्रफिट आउँछ भन्दा थोरै बेच्ने, फेरि अझै मार्केट बढ्यो भने फेरि बेच्ने, घट्यो भने फेरि होल्ड हुने, यसरी गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ।
यस्तो घटबढ चाहिँ भइरहन्छ होइन त?
मार्केट त अब नियमै हो।
यस्तै नै हो।
हजुर,
जस्तै नबुझेकाहरूले यसलाई विरोध पनि गरिरहेको हुन्छन् नि।
ए होइन, अब जस्तो अब नेपाली नेताहरूले संसद भवनमै अब हामीलाई यो विषय सुन्दाखेरि चाहिँ लाज लाग्छ, आइपिओ भनेको के हो, अर्थ समितिमै बसेर अब ठुला नेताहरूले नै आइपिओ भनेको के हो भनेर नबुझिदिने, सेयर मार्केट भनेको चाहिँ जुवा हो भनिदिने, यस्ता कुराले गर्दा प्रभाव पर्छ। अहिले चाहिँ कुनै पनि कम्पनी खुल्ने बित्तिकै पब्लिकले लगानी गर्दै सञ्चालन हुने अवस्था आइसकेको छ। त्यही भएर सेयर बजार एउटा देशको मेरुदण्डै हो। कुनै पनि देशको आर्थिक विकासको लागि सेयर बजार माथि जानै पर्छ। सेयर बजार नै आर्थिक रूपको ऐना हो, यसमा चाहिँ देशको ऐनाको रूपमा आर्थिक विश्लेषण गरिन्छ।
अहिलेको जुन सेयर बजार बढिरहेको छ नि, बढिरहेको अवस्थामा चाहिँ के गर्ने के नगर्ने भन्ने के छ? माहौल एकदम बढिरहेछ।
अहिले सेयर बजार बढिरहेको बेलामा चाहिँ यस्तो नयाँ लगानीकर्ताहरू गएर चाहिँ अब ठुला महँगा कम्पनीहरू अथवा फाइनेन्स फन्डामेन्टल नबुझिकन, टेक्निकल नबुझिकन हल्लाको भरमा किनेर चाहिँ पस्ताउनु पर्ने हुनसक्छ। सम्पूर्ण कम्पनीको चाहिँ फन्डामेन्टल चेक गरेर मात्रै अहिले चाहिँ होसियार भएर मात्रै लगानी गर्दा उपयुक्त हुन्छ। किनभने भोलि अब सरकारको समस्या छ, लिक्विडिटीहरूको समस्या आइदियो भने चाहिँ मार्केट फेरि घट्न सक्छ। त्यही भएर होसियार भएर लगानी गर्न म पनि सुझाव दिन्छु।
जस्तै लगानी गरिरहँदा कुनै बेला बढ्छ कुनै बेला घट्छ, यो त नियम नै भयो होइन। झट्ट बढिरहेको बेला चाहिँ बेचौँ बेचौँ पनि लाग्छ नि त, त्यो बेच्दाखेरि ठिक हुन्छ कि हुँदैन?
हजुर, त्यो चाहिँ अब आफू अब बेच्दाखेरि त अब नाफा बुक भएको छ भने बेच्दा पनि भयो, तर अब आफूले चाहिँ कतिमा पुगेपछि बेच्छु सकेभर म चाहिँ के सल्लाह दिन्छु, म पनि आफू लङ टर्म होल्ड गर्छु कुनै पनि कम्पनीको सेयरलाई। लङ टर्म होल्ड गर्ने भएकोले जस्तै एउटा निश्चित नियम बनाएर आफूले पनि यति पर्सेन्ट पुगेपछि बेच्छु भनेर बिस्तारै बिस्तारै थोरै थोरै क्वान्टिटी बेच्दै उपयुक्त हुन्छ। प्रफिट बुक गर्दा पनि राम्रै हुन्छ।
यो सेयर बजारमा लगानी गर्दा चाहिँ सुरुमा थोरै पैसाबाट लगानी गर्दा ठिक हुन्छ कि एकैचोटि धेरै पैसाबाट चाहिँ?
मैले चाहिँ मेगा ब्याङ्कको 1300को आइपिओ भरेर मैले पनि सुरुवात गरेको होइन। थोर थोरैबाट पनि सुरुवात गर्न सकिन्छ। त्यही भएर यो एकदम सहज छ सेयर मार्केटमा लगानी गर्न। तपाईँले 1000 1500बाट पनि सेयर मार्केट।
जस्तै गाउँहरूमा भएको मान्छे उनीहरूसँग त धेरै पैसा हुँदैन नि त, जस्तै यो क्षेत्रमा चाहिँ सेयर बजारमा कारोबार गर्छु भन्ने चाहना हुँदाहुँदै पनि उहाँहरूलाई पैसा नहुँदा चाहिँ उहाँहरूलाई चाहिँ के भन्न सकिन्छ, कति पैसामा कसरी भर्ने?
हजुर, हो, त्यस्तोको लागि चाहिँ अहिले तत्कालको रूपमा आइपिओ मात्र एप्लाई गर्ने, जुनमा 1000 रुपियाँ भयो हुन्छ। नेपाल सरकारले यो राम्रो नियम, धितोपत्र बोर्डको यो राम्रो नियम छ। जस्तो 10 किता एप्लाई गर्न 1000 रुपियाँ मात्रै आवश्यक पर्छ, त्यही हाल्दाखेरि पनि हुन्छ। र पछि अलिकति थोरै पैसा कलेक्ट भइसकेपछि बिस्तारै सेकेन्डरीमा प्रवेश गर्दा राम्रो हुन्छ।
सेयर कारोबार पनि बढिरहेछ, पछिको दिनमा चाहिँ के हुन्छ जस्तो अनुमान लगाउँदा चाहिँ?
अब अहिलेको लिक्विडिटी समस्या ब्याङ्कमा देखिँदैन र इन्ट्रेस्ट रेट पनि स्थिर रहने सम्भावना छ। कम्पनीको पर्फर्मेन्स पनि राम्रो छ र फेरि नयाँ कोरोना भाइरस आइरहेको भएर मान्छेले लगानी गर्ने क्षेत्र छैन। त्यो भएर सेयर मार्केटको लागि राम्रै दिन आउँदैछ। 2078 सालबाट त मलाई लाग्छ नेप्सेले राम्रो रेकर्डहरू नै कायम गर्छ है।
जुन कोरोना पनि लागिरहेछ, कोरोनाले गर्दा कतिको प्रभाव पर्ने नपर्ने चाहिँ के हुन्छ?
कोरोना चाहिँ अब होटल सेक्टरमा थोरै प्रभाव पर्ला, छुट्टै कुरा हो, नभए ओभरअल सेयर मार्केट त राम्रै नै हुन्छ। कोरोनाले भन्नाले मान्छेसँग लिक्विडिटी बढिसकेपछि अन्त लगानी गर्ने ठाउँ हुँदैन, त्यही भएर सेयर मार्केटमा योभन्दा अगाडि पनि त्यस्तो देखिएको छ।
यो बिचमा चाहिँ जुन एक वर्ष लगभग 1.5 वर्ष जस्तो कोरोनाको माहौल चलिरहेछ नि, त्यतिमा चाहिँ कतिको प्रभाव पारेको थियो?
र सेयर मार्केटमा त झन् राम्रो, झन् भनेको सेयर मार्केटको सबै रेकर्डहरू नयाँ नयाँ रेकर्ड बन्यो यही कोरोनाको बिचमा, भनेको लिक्विडिटी हाई भएर हो।
हो,
त्यो भएर यस कोरोना भाइरसले सेयर मार्केटमा प्रभाव पर्दैन, अझै बढ्ने नै देखिन्छ।
यस बढ्ने सम्भावना नै छ।
हजुर।
अब कतिपय नबुझेको नागरिकहरूलाई, जनताहरूलाई चाहिँ सेयर बजारको बारेमा चाहिँ अलिकति बुझाइदिनुहोस् न।
अब सेयर बजार भनेको चाहिँ कस्तो हुन्छ भने प्रत्येक कम्पनी पब्लिकमा जानको लागि 30% पब्लिकलाई सेयर बेच्नुपर्छ। अलरेडी उनीहरू अब जो ठुला कम्पनीहरूको चाहिँ उनीहरूले पब्लिकमा जानलाई 30% सेयर पब्लिकलाई बेच्छ। त्यो पब्लिकको सेयर चाहिँ अलरेडी उसँग प्रफिट हुने भएकोले यो चाहिँ मार्केटमा यसको रेट बढी हुने भएर बढीमा बिक्ने हो। कारण चाहिँ त्यस्तो हो।
अब हामी कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ।
हजुर,
कार्यक्रमको अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ आइपिओको?
अब मैले सम्पूर्ण लगानीकर्ता अथवा जसले आइपिओ भरेर सेयर सुरुवात गर्दै हुनुहुन्छ उहाँहरूलाई अहिले बजार बढ्दो अवस्थामा छ, सम्हालेर लगानी गर्नुहोला, फन्डामेन्टल हेर्नुहोला। र अहिले चाहिँ तत्काल सानो पुँजीका मान्छेहरूले आइपिओ भर्दै जानुहोस् होइन। अब आइपिओ चाहिँ अब आइपिओ भरेर बिस्तारै बिस्तारै अनि सेकेन्डरी मार्केटमा प्रवेश गर्दा उपयुक्त हुन्छ।
जस्तै हजुरको कुरालाई अलिकति काटेँ मैले, जुन साथीभाइको अलिकति लैलैले पनि भरौँ है भन्ने हुन्छ नि त, त्यो लैलैमा लागेर भर्दा
हजुर, होइन, आइपिओ त अहिले नेपालको उसमा चाहिँ अहिले जति पनि कम्पनीहरू आइरहेका छन् सबै स्ट्रङ कम्पनीहरू नै छन् होइन। त्यसमा आइपिओ भर्न त खासै समस्या छैन। नेपालका कुनै पनि प्रायः त्यस्ता धेरै कम्पनीहरू, कोही कोही कम्पनी त डुबे पनि पहिले पहिले, अहिले लास्ट टाइममा कुनै कम्पनी पनि आइपिओ ओपन गर्ने चाहिँ आइपिओ हाल्न त्यस्तो डराउनु पर्ने अवस्था छैन। आइपिओ त मजाले हाल्दा हुन्छ।
जस केलाई चाहिँ हेरेर कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ हामीले भर्नुपर्छ आइपिओ?
आइपिओ चाहिँ अब यस्तो छ, अहिले नेपालमा सबभन्दा बढी माइक्रो फाइनेन्सकै बढी micro finance, life insurance, non life insurance यी कम्पनीहरू धेरै छन्। र हाइड्रो पनि अहिले तत्काल आउने हाइड्रोहरू पनि नराम्रा छैनन्, सबै हाइड्रोहरूको राम्रै पर्फर्मेन्स छ। त्यसैले आइपिओ हाल्न त आइपिओ त सबैले हाल्दाखेरि हुन्छ।
हस् त, धन्यवाद।
हस्।